गाह्रो पो छ त हौ। डुप्लिकेट परेछ क्यार यी केटोको भेषमा पो।
अब भेष फुकाएर चेत्न थालियो त।
यी केटोको भेषबार चाहिँ ठिक्क हुने रहेछ। अनि आज मार्छ होला जिन्दगी। यी छैन रहेछ। ए गाइस, अहिले चाहिँ हामी बिहान बिहान एकदम बबाल तरिकाले धर्मशालामा छौँ। आज चाहिँ बबाल तरिकाले हामी धर्मशाला आउनुको कारण भनेको चाहिँ हनी बी हन्टिङ। आज चाहिँ हामी मौरी काट्नुको लागि बबाल तरिकाले, हिजो हामीले चाहिँ मौरी देखेको थियौँ र आज चाहिँ काका भती चाहिँ बबाल तरिकाले अरिङ्गाल होइन हनी बी हन्टिङ मौरी चाहिँ काट्दैछौँ। आज कति मह हुन्छ, के हुन्छ, कसो हुन्छ, भिडियो अन्तिम समय हेरेर साथ दिनुला भन्दै अहिले चाहिँ धर्मशालामा हामी चाहिँ अवस्थित भइसकेको छौँ। र धर्मशालाको भ्यूहरू हेर्नु होला, एकदम बबाल बबाल रहेको छ। वाउ, भ्यू हेर्नुहोस् त, तपाईँहरूलाई यस्तो बबाल बबाल भ्यू देखाइरहेको छु। स्वर्ग, नेपालको एक मात्र स्वर्ग भनेको चाहिँ यस्तो ठाउँ छ क्या। हामी चाहिँ त्यो स्वर्गमा चाहिँ यसरी रम्दै घुम्दै आज चाहिँ हामी अरिङ्गाल होइन, ए अरिङ्गाल है, मौरी मौरी हन्टिङ गर्दैछौँ।
मौरी
हामीलाई कति चिन्ने के त भरे थाहा छैन।
थाहा छैन, यतै हो त
कुन बाटो? यो तलको बाटो होइन?
यही हो जस्तो लाग्छ।
ल हो, यही बाटो हो।
हिजो निस्केको
यस्तो भित्र हिँड्नुपर्छ, गाह्रो छ नि, एकदम गाह्रो हुन्छ। आइया,
मौरीको
मौरी घुमो रसैमा मैलै फुल फुलेको डालीमा
नानी बरीलै डालीमा लोभी नजर गई जान्छ नि मायालु,
जान्छ मायालु। के भन्छ अनि?
सधैँ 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 लै बरीलैमा।
ल हामी चाहिँ अब जाँदैछौँ। अरू खर्कमा चाहिँ लेकमा चाहिँ गाई बस्तुहरू चल्दैछ। यो चाहिँ यहाँ तपाईँहरूलाई म जुम गर्छु ल, भेट देखिन्छ। यी खर्कमा चाहिँ यो गाईहरू चाहिँ यहीँ चर्छ, यहीँ बस्छ, यहीँ खान्छ। एकदम कडा हो नि हाम्रो त नि लेकमा त यस्तो हुन्छ क्या। के कसो कडो?
सही हो सही,
सही हो, सही हो। 16 वर्षे जवानीमा
मै पनि उड्दै हिँड्दै थिएँ
अहिले पो
बुढो भयो चाहिँ होइन। गीतले चाहिँ त्यस्तो भनेको खासै बुढो चाहिँ भएको छैन नि होइन।
जाउँ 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 पर हामीलाई मौरीले कुरिरहेछ। ल जान्टो सरसफाइ त यसरी नै हो होइन। ल है ल है काँक्राई के गर्नु, भोक लाग्यो। अब हामी चाहिँ यो नखाइ चाहिँ अलिकति काम गर्नु गाह्रो हुन्छ आजको हाम्रो ड्युटी, त्यही भएर। आइया हो गयो। आम्मामामामा, खेना थुम्की निस्किनु यति गाह्रो भयो।
भारी जति केटोले मलाई बोकाएर है।
मैले धेरै बोकेँ नि भारी त।
अब 2 मिनट हिँड्यौँ भने चाहिँ हामी ठ्याक्कै।
यहाँदेखि हाम्रो अब मौरी काट्ने ठाउँमा चाहिँ उ त्यहाँ गैरामै हो। यहाँदेखि 2-3 मिनटमा पुगिन्छ, आनन्द है गाइस। अनि त्यहाँ हाम्रो काम फेरि सुरु हुन्छ है। यो रुखको यो सिधाको यस्तो परेको यताको उँधो ऊ त्यो ठाउँमा नै रहेछ। त्यहाँ रातो अरिङ्गारले पनि माउहरू बोकिरहेको रहेछ। अनि अब रुख त ठुलो छ भने माथि गएर काट्नुपर्ने हुन्छ। के कसो होइन?
सही कुरो, सही कुरो।
यी केटोको हालत चाहिँ फेरि
पुरै होइन, सेभ त गर्नु पर्यो नि त।
यस्तो त छ केटोको हालत। अनि ल अब हामी चाहिँ टक्क पारेर त्यहाँ इन्ट्री गर्छौँ।
जुसहरू
है हामी गाइसहरू हामी चाहिँ मौरी काट्न सुरु गरिए।
गाह्रो पो छ त हौ, कहाँ सजिलो हुँदैन अरे भन्छ, कुरा छन् कि कसो।
खतरा कराउँदैछ। यी भित्र चाका यहाँदेखि देखिँदैछ। ए ए ए चाका।
ल गाइस, यो हाम्रो चाहिँ यो के भन्छ यसलाई, पोल्ठु सिरेको खोल चाहिँ यसको धुवाँ निस्किन्छ भनेर यो बालेको।
सिरेको
यो त के डुप्लिकेट परेछ क्या र, यी केटोको भेषमा पो।
अब भेष फुका चेत्न थालियो त।
यी केटोको भेषबार चाहिँ ठिक्क हुने रहेछ, त्यही भएर अब मेरो पनि त्यस्तो कुनै धुवाँ निस्किने खालको छैन। आयो झन् यहाँ आज यो नभएको केटोको भेष नभएको भए त आज त यहाँ त यी यहाँ अब यहाँ यत्रो छ हौ। वा बबाल आज हन्टिङ भयो। भाग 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 भाग
ठुलै मुठा चाहिने रहेछ।
भाग भाग। अब यताबाट पो चिल्ला जस्तो भएन, यत्रो माउहरू गुनगुन गर्दैछ।
यसको बनाऊ, यसको बनाउने।
त्यो बनाउन जाटो यहाँ म भाग भाग गर्नु पर्यो नि त, फेरि अहिले भाग भाग होइन यहाँ फाक फाक हुन्छ। भरि हिलो हुनु अनि अर्को ठाउँमा राम्रो गुर लाएर बस्नु। तिमीहरूलाई हामी घर लग्छौँ भन्नै खोजेको त नि, मान्दैनौ। हामीलाई चिल्नु चाहिँ नचिल है तिमीहरूले, हामीलाई नचिल्नु, ज्ञानी भएर बस्नु, अर्को ठाउँमा गएर बस्नु, धेरै ठुलो ठाउँमा गएर गुर बनाउनु। हस् हस् भन्न। अनि आज मार्छ होला जिन्दगी। ढिलो आयौँ क्यार है, अनि उज्यालो भइसक्यो, अनि दुःख नदेऊ न हौ। यो यतापट्टिको फेरि निस्किएन र पो त साला, यस्तो निस्किएन क्या, जाँठो दुःख पाइयो। मारो है मारो, अत्तेरी झरी गयो भन्दा सकियो त नि अब त है, बिच्कियो नि है। अनि अब त सकिहाल्यो नि हामीलाई होइन, के गर्ने? खुदो पनि छैन रहेछ साला, रिस पो उठ्यो मलाई। यो फेरि निस्किएन नि त ल। इ भरिलो न भरिलो बै, खतरा भरिलो रहेछ म त।
सही
सही
हेर्न यता सही भएछ।
चिल्लो भने चाहिँ सोही सोही बनाउँछ आज। अहिलेसम्म त जोस्। ल ल दुःख नदिनु, ज्ञानी हुनु आज त। ओहो दुःख नदिनु, यति भरिलो पाना छ तिमीहरू, ज्ञानी भएर बस्नु। ए भरिलो न भरिलो, उहु छिटो छिटो छिटो। अब्बा अब यतापट्टि छ, म निकाल्छु त्यहाँ खोस्टाले उयो गर्नु ल। ओ लु खोइ खतरा भरिलो, आमामामा म यस्तो भरिलो छैन कि आमामामामामा, हेर्नु त है। वा अब कति छ?
अझै
छ यतापट्टि। चिलो कि के हो हातमा?
चिलेछ हातमा यार,
ए निकालिदेऊ त। चिली गइगयो नि हातमा, यो केमा थिएछ है। आमामामा मौरीको माउ त झट्टो चिलेर मारिहाल्यो नि एक ठाउँ। छ कि छैन हौ अब? जाउँला अब, छैन। सी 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 C C C C C C C केही दुःख नदिन, हामी राम्रोसँग बस्नु जङ्गलको।
जङ्गलको केही नलागोस् होइन।
C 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 ल बब्बाल कार्य हाम्रै पानै भरिलो। खोइ निकाल्नु त ठुलो ठुलो पाना दुइटा, कत्रो कत्रो छ, भरिलो भरिलो चाहिँ
भयो अब
भरिलो कालो कालो वीरको खाक जस्तै कार्य बबाल तरिकाले गाइस। के कसो गरौ ल है गाइस, अब बबाल तरिकाले माथि गएर खाने हो।
सही कुरो।
वाह, धेरै खानु हुँदैन, औषधि भनेको त चिटिक्क खाने हो। है यो हो नि त बब्बाल एकदम मिठो भयो कि।
ढिलो आयो करायो।
ल गाइस, फाइनली आज चाहिँ हामीले हनीबी हन्टिङ गरेर बबाल तरिकाले खाइयो। यस हाम्रो खेना थुम्कीको र यस धर्मशालाको वरिपरिको लोकेसनहरू पनि तपाईँहरूलाई बबाल तरिकाले देखाउँदै आज चाहिँ हामी तपाईँहरूमा छुटिन चाहन्छौँ भन्दै फेरि पनि यस्तै भिडियो नेक्स्ट टाइम लिएर आउनेछौँ।
Bye bye.
त्यतिन्जेलसम्मको लागि bye bye, see you in next video.